भेट्नु मन लागेको छ बालेनलाई, भेट्नै पाएको छैन। यहाँ 3 महिना भइसक्यो नेपाल आएको। उहाँहरू मिल्नुपर्छ, हामीले पनि पुस गर्नुपर्छ, गर्नु परेन? राम्रो चाहिँ एकदम अति राम्रो मान्छे, नराम्रो भनेको चाहिँ होइन। बालेन चाहिँ एकदम राम्रो मान्छे।
जुन बोल्नुहुन्छ नि त्यसमा एक इन्च पनि उहाँ दायाँ गर्नुहुन्न क्या। उहाँ केहीसँग डराउनुहुन्न, एक्लै हिँड्नुहुन्छ, उहाँलाई मर्नु पनि डर छैन, किनभने उहाँ इमान्दार हुनुहुन्छ नि त।
किन डराउनु पर्यो?
आज धेरै लामा गुरुहरू पनि देख्यौ, धेरैजना उपस्थित
हजुर, गुरु आउँदै हुनुहुँदो रहेछ।
गुरुहरू पनि आयो,
हजुर, यता यता।
यो चाहिँ बौद्धिस्ट सङ्घको महान गुरु अरे।
हजुर, हर्क साम्पाङलाई नै लिन आउनु भएको जस्तो छ, गुरुहरूलाई नै हुनुहुन्छ त। बालेनजी चाहिँ अलिकति सेफ बसेको होला, तर हर्क जस्तै आउनुभयो भने हामी छँदैछौँ नि त, काठमाडौँवासी छैनौँ त।
हुनुहुन्छ तपाईँहरू पनि।
हर्क साम्पाङ राईज्यू जस्तै नेपाल आमाले चाहिँ हजार हर्क साम्पाङ राईज्यू जन्माइदियो भने नेपालमा केही हुन्छ जस्तो लाग्छ। जति पनि हर्क साम्पाङ राईज्यूले गर्नुभएको सत्कर्मप्रति सधैँ उहाँलाई सम्मान नै गर्छु म।
अब नेताहरू यहाँ जनताको पैसा खाएर उनीहरूलाई अगाडि पछाडि लाएर किन हिँड्नु परेको गाडीमा? हर्क साम्पाङ त हामीसँग चप्पल पनि फाटेर बिचरा हाफ प्यान्ट खाली खुट्टाले हिँड्नुहुन्छ।
चप्पल लाएर, हाफ प्यान्ट लाएर।
उता कोकामा जानुहोस् न, खाली खुट्टाले हिँडेर काम हेरेर देखेर आँखाले नि त विश्वास भनेको।
मलाई धेरै गर्व लागेको छ, किन भन्दाखेरि यस्तो इमान्दार मान्छेको लागि आउनु भनेको त मेरो लागि पनि गर्वको कुरो हो के। जसले एक रुपियाँ लिँदैन, एक रुपियाँ घुस खाँदैन, खान पनि दिँदैन, होइन, जनतासँग बसेर काम गर्छन्, जनताको लागि एकदम लड्छन्। अब यो साङ्केतिक उहाँको आन्दोलन एउटा एकदम राम्रो छ, किनभने पानी दिनु पऱ्यो नि धरानलाई। मैले सुनेको चाहिँ 20 लाख जम्मा आएको छ अरे, 20 लाखले त त्यो एउटा पनि खनिँदैन नि सर।
प्रधानमन्त्री भनेको यो पार्टीको भयो कि यो देशको हुनुपर्छ कि? मन्त्री भनेको पार्टीको हुनु हुँदैन, देशको हुनुपर्छ। प्रधानमन्त्री पार्टीको हो कि देशको हो? त त्यो तपाईँले प्रश्न खोज्नुहोस्, उत्तर खोज्नुहोस्।
तपाईँहरूले कसरी हेर्नु भएको छ अहिलेको प्रधानमन्त्रीज्यूको कामलाई, ठ्याक्कै भन्नुहोस् न अहिले।
त्यो कसरी राम्रो गरेको भएदेखि हामी किन यहाँ आउनु?
उहाँको काम देखेर उहाँ सबै तर्सिनु भएको छ, त्यसले गर्दा उहाँलाई विफल बनाउनुको लागि सबै लाग्नु भएको छ। यो एकदम गलत कुरो हो।
दर्शकबिन, यतिखेर खाली गाग्री बोकेर मेयर हर्क साम्पाङ यतिखेर साङ्केतिक आन्दोलन गर्ने भन्दै यतिखेर मन्त्रीदेखि प्रधानमन्त्रीलाई सम्म भेट्ने भनेर यतिखेर एयरपोर्ट आउँदाखेरि जनताहरूको क्रेज देख्न सक्नुहुन्छ। यति धेरै माया मेयर हर्क साम्पाङले पाएको छ भने काठमाडौँ टेक्ने बित्तिकै बाघ झै गर्जिएर अब मन्त्रालयतिर लम्किँदैछ मेयर हर्क साम्पाङ। मेयर हर्क साम्पाङको जसरी कामको चर्चा हुन्छ, तपाईँहरूलाई के लाग्छ मनमा लागेको कुरा पक्कै लेख्नुहोला। र हर्क साम्पाङ र मेयर बालेन शाह गोपी हमाल जसरी अगाडि बढिरहेको छ, तपाईँहरूलाई उहाँहरूको काम कस्तो लाग्छ मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै, उहाँहरूको काम साँच्चीकै राम्रो लाग्छ भने गुड जब लेख्नुहोला भन्दै एयरपोर्टमा मेयर हर्क साम्पाङलाई स्वागत गर्न आउनुभएका जनताहरू यो विषयमा के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।